नमस्कार सज्जन वृन्द, म तेजवीर सिंह बस्नेत हुँ। म आज हजुरहरू समक्ष श्रीमद् भागवत महापुराणमा आधारित आत्माको वास्तविक रूपबारे केही कुराहरू चाहिँ नि बताउने जमर्को गर्दैछु। स्वामी शुकदेवले राजा परीक्षितलाई भागवत कथा सुनाइसकेपछि उहाँले आत्माको वास्तविक स्वरूपबारे विभिन्न कुराहरू चाहिँ नि परीक्षितलाई बताउनु भयो। त्यो के भनेदेखि यो परीक्षितले चाहिँ नि तक्षक नागले टोक्छ भनेर त्यसैमा तर्सेर त्यो तुच्छ कुरालाई, त्यो तुच्छ घटनालाई चाहिँ नि त्यागिदिनु पर्यो। र मृत्यु भन्ने कुरा प्रत्येक जीवको चाहिँ नि स्वाभाविक, दैविक र चाहिँ नि आकस्मिक हुने चाहिँ नि एउटा चाहिँ नि प्राकृतिक प्रक्रिया हो। त्यसले गर्दाखेरि हामी सबैको अन्तरात्मा एकदम उज्जवल र प्रकाशमान चाहिँ नि हुन्छ हाम्रो शरीरको भित्र। त त्यो आत्मा चाहिँ नि कहिले पनि मर्दैन। हाम्रो मृत्युपछि पनि त्यो चाहिँ नि उसको कर्मको आधारमा, मान्छेको कर्मको आधारमा अरू जीवमा चाहिँ नि सर्दछ। खालि भौतिक शरीर मात्रै चाहिँ हाम्रो चाहिँ नि नष्ट चाहिँ नि हुने हो आफ्नो रीतिथिति अनुसार। त्यसले गर्दाखेरिमा चाहिँ नि अब विविध कुराहरू, अन्य कुराहरू, फाल्तु कुराहरू नसोचिकन ब्रह्ममा लीन भएर ब्रह्म ज्ञानमा को उपासना गरेर शरीर चाहिँ त्याग चाहिँ गर्नुहोस्, अरू कुरोमा वास्ता नगर्नुहोस् भनेर शुकदेव स्वामीले चाहिँ नि परीक्षितलाई चाहिँ नि ज्ञान चाहिँ नि अथवा उपदेश चाहिँ नि दिनुभयो। र यसै अनुसारले पनि तक्षक नागले चाहिँ नि टोकेर राजा परीक्षितको चाहिँ नि निधन चाहिँ नि हुन्छ। धन्यवाद।